सबैका अभिभावक, हामी सबैभन्दा पाको नेता आदरणीय कपिल खनालज्यू केन्द्रीय समितिका उपाध्यक्ष, नेपालको वामपन्थी आन्दोलनमा कैयौँ प्रकारका उतार चढावका बावजुद पनि लामो समयबाट मुलुकको राजनीतिक आन्दोलनमा सही दिशा र गति दिन लगातार खटिरहनुभएका अखिल नेपाल किसान महासंघ अन्फाका अध्यक्ष आदरणीय कमरेड भैरवलाल रेग्मीज्यू, आजका कार्यक्रम आजका प्रमुख अतिथि, हाम्रो संगठनका निवर्तमान अध्यक्ष कमरेड ठाकुर खनालज्यू, भाइचारा मित्र संगठनका साथीहरू, प्रवासी नेपाली सङ्घबाट उपस्थित भइरहनु भएको छ। हामीले वकालत गर्ने हाम्रो साथी लगायत यो कार्यक्रम भव्य सभ्य र शानदार रूपमा सम्पन्न पार्न यहाँ उपस्थित हुनुभएका पश्चिमोत्तर क्षेत्रीय समिति र सुदूरपश्चिमोत्तर क्षेत्रीय समितिका आदरणीय नेतागणहरू, तपाईँहरू सबैलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाज केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। मैले तपाईँहरूलाई धेरै कुरा बताइरहन आवश्यक छैन। हामीले सन् 1979मा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको स्थापना गरेका थियौँ बनारसमा। जुन बेला 7 जना साथीहरू जम्मा गर्न हामीलाई गाह्रो भयो। अहिले 79बाट 2025 को 7 नोभेम्बरमा आउँदा हामी खादिएको एउटा बलियो सङ्गठनको रूपमा हामीले यसलाई विकास गरेका छौँ। र यो 46 वर्षमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले भारत स्थित नेपालीहरूका हक अधिकार सुनिश्चित गर्नका निमित्त भारतीय शासकवर्ग, यहाँका मालिक, गुण्डा, तमाम प्रकारका षड्यन्त्रहरूका विरुद्ध ऐतिहासिक सङ्घर्ष गरेको छ भने अर्कोतिर मुलुकभित्रै नेपालीहरूले भविष्य देख्ने शासन व्यवस्था कायम गर्न पर्छ। त्यसको निमित्त हामी त्यो आन्दोलनमा पनि सरिक हुनुपर्छ, त्यो आन्दोलनको नेतृत्व लिन सक्नुपर्छ भन्ने शिक्षा, ज्ञान र आन्दोलनमा सरिक गर्ने कुरामा एकता समाजले 46 वर्ष खर्चेर आज 47 वर्षमा प्रवेश गरेका छौँ। एकता समाजको यो ऐतिहासिक उपलब्धि हो र यसबाट तपाईँहरू सबैलाई थाहा छ, यो एकता समाज सातजनाले रोपेको यो बिरुवालाई बिचैमा भाँच्ने, यसलाई निमट्ने, गडाइमुजुम पार्ने स्वार्थी तत्त्वहरू हाम्रो सङ्गठनभित्र धेरैचोटि प्रवेश गर्ने कोसिस गरे। विजय शर्माहरूले घाँटी निमट्न प्रयत्न गरे। तपाईँहरू जस्ता लगातार सङ्घर्षको नेतृत्व गर्ने नेता साथीहरूको प्रयासले विजय शर्माहरूको प्रयास सफल हुन सकेन, एकता समाज अगाडि बढ्यो। त्यसपछि रामसिंह शिरीषहरूले त्यो प्रयत्न गरे, त्यसलाई पनि तपाईँहरूले चिर्नुभयो। गिरधारी लालहरूले त्यो प्रयत्न गरे, त्यसलाई पनि तपाईँहरूले चिर्नुभयो। र फेरि अहिले अरू लालहरूले पनि प्रयत्न गरे, त्यसलाई पनि तपाईँहरू सबैले चिरेर मूल प्रवाह मूल प्रवाहकै रूपमा स्थापित बनेको छ। मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले 7 नोभेम्बरमा जुन उद्देश्य बोकेर यो सङ्गठन निर्माण भएको थियो, त्यो उद्देश्यबाट एकता समाज एक इन्च पनि दाहिने बाएँ हटेको छैन। त्यसैले आज पनि कैयौँ ब्यानरहरू मैले देखिरहेको छु भारतमा एकता समाजको स्थापनाका कुरा गरेर, एकता समाजको आदर्श र एकता समाजको लगानी त्यागबाट ब्याज उठाएर नेपालीहरूलाई गलत दिशा दिने षड्यन्त्र भइरहेको छ। आज ती ब्यानरहरू टाँगेका छन्, इतिहासले जवाब फर्काइसक्यो। हिजो मूल प्रवाह हामी भन्नेहरू तपाईँहरूले पनि देख्नुभएको होला, पश्चिमोत्तर क्षेत्रभित्र पनि हिजो मूल प्रवाह अखिल भारत नेपाली एकता समाज हामी हौँ, यो अवैधानिक हो, हामी वैधानिक हौँ भनेर कथित गोरखपुर भेलाको आयोजना गर्ने देवबहादुर लामिछानेले अहिले फेरि फैजाबादको सम्मेलनको पुरानो केन्द्रीय समिति बिउत्याएर अगाडि बढेका छन्। हैदराबादमा भएको एकताको सम्मेलन गरेर जुन अखिल भारत नेपाली एकता समाजको नाममा सङ्घ अगाडि भने त्यहाँ फेरि चिरा परेको छ। त्यसकारण एकता समाजले तपाईँहरूको बीचमा कहिले पनि झुट भरमको खेती गरेन, इमान्दारीपूर्वक जनताको बीचमा काम गर्यो, इमान्दारीपूर्वक जनताको सेवा गर्यो, इमान्दारीपूर्वक मुलुकको समस्याको बारेमा बोल्यो र इमान्दारितापूर्वक नेपाली जनताले नेपालभित्रै आफ्नो भविष्य देख्न पाउनुपर्छ, त्यसको निम्ति अहिलेको शासन व्यवस्था बदल्न पर्छ भनेर हामी अगाडि बढिरहेको। र यसै सन्दर्भमा आज मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले 47औं स्थापना दिवस मनाउँदैछ र यहाँसम्म आउँदाखेरि हामीले लगातार 12-14 वर्षदेखि प्रवासी नेपालीहरूको मताधिकारको कुरा उठायौँ। हामीले विश्वभरि लाखौँको सङ्ख्यामा नेपालीहरू छन्। ती नेपालीहरू अथवा नागरिकको सर्वोच्च अधिकार भनेको के हो? मतदान गर्न पाउनु अधिकार। त्यो अधिकारबाट हामी वञ्चित बनेका छौँ। त्यसकारण हामी रोजगारीको निमित्त आफ्नो देश र जुन जुन देशमा हामी श्रम र रगत बेच्न बाध्य भएका छौँ, त्यही त्यही ठाउँबाट हामीले मुलुकको शासन व्यवस्था कस्तो निर्माण गर्ने, कसलाई प्रतिनिधि बनाउने, कसलाई निर्वाचित गर्ने, कसलाई तिरस्कार गर्ने, यो बारेमा हामीले मतदान अधिकार प्राप्त गर्नुपर्छ भनेर हामीले लगातार सङ्घर्ष गरेर अगाडि आयौँ। अहिले पनि तपाईँहरूलाई थाहा छ, मुलुकमा कठपुतली सरकार बनेको छ। जेनजी आन्दोलनको नामबाट त्यो अहिले हामी पछि कुरा गरेर हाम्रो आदरणीय प्रमुख वक्ता यहाँ आउनुभएको छ, उहाँले तपाईँलाई बताउनु होला। अहिले पनि प्रवासी नेपालीहरूको मताधिकारको कुरा उठेको छ। सर्वोच्च अदालतले सरकारलाई पहिल्यै निर्देशन दिएको मूल प्रवाह अखिल भारतीय नेपाली एकता समाजको लामो आन्दोलनको परिणामस्वरूप, नेपाल कम्युनिस्ट पार्टी मसालको समर्थनको लामो परिणामको स्वरूप, राष्ट्रिय जनमोर्चाको सहयोग परिणामस्वरूप सर्वोच्च अदालतले विदेशी नेपालीहरूको मतदान सुनिश्चित गर भनेर सरकारलाई आदेश दिएको छ। सरकारले त्यो बारेमा व्यवस्थापन गर्न सकेको छैन। अहिले बनेको सरकारले फेरि विदेशी नेपालीहरूको बीचमा मतदानको कुरा ल्याएको छ। ल्याएको त कसरी थाहा पाउनुभएको छ? सात मुलुकमा रहेका नेपालीहरूलाई विदेशी नेपाली मान्दैन नेपाल सरकार। अहिले पनि अमेरिकामा बसेका, अस्ट्रेलियामा बसेका नेपालीहरूको बारेमा कुरा गर्दैछ। भारतमा रहेका लाखौँ लाख नेपाली श्रीलङ्कामा छन्, पाकिस्तानमा पनि छन्, अरू कयौँ देशमा छन्, ओमनमा छन्। यी सात मुलुकहरूलाई विदेशी नेपाली नगनेर अहिले पनि तपाईँ हाम्रो अधिकारलाई छिन्ने प्रयत्न गर्दैछ। त्यसकारण आजको हाम्रो यो अन्तर्क्रियाको माध्यमबाट अहिलेको कठपुतली सरकारलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। लाखौँ लाख प्रवासमा रहेका नेपालीहरूको मुलुकको राजनीतिक आन्दोलनमा रगत बगेको छ, पसिना बगेको छ, फेरि आफ्नो रगत पसिना बगाउने स्थिति सिर्जना नहोस्, सरकार चेतोस्। मैले तपाईँहरूको बिचमा यही कुरा गर्दै मैले आज मूल प्रवाह अखिल भारतीय नेपाली एकता समाजको 47औं स्थापना दिवसको अवसरमा हाम्रो केन्द्रीय समितिको तर्फबाट तपाईँहरूको बिचमा आधारपत्र प्रस्तुत गर्न चाहन्छु र यहाँहरूको सुझावलाई फेरि हामी सङ्कलन गरेर यसलाई नयाँ योजना साथ हामी अगाडि बढ्नेछौँ भन्ने आशा र विश्वास व्यक्त गर्दै तपाईँहरू सबैलाई मैले यो आधारपत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रवासी नेपालीहरूको मताधिकार र नेपालको जेनजी आन्दोलनको बारेमा हाम्रो आज अन्तर्क्रिया कार्यक्रम सम्पन्न हुँदैछ र मैले सबै सम्बोधन गरिसकेको छु। नेपालको प्रवासी नेपालीहरूको समस्या नेपालको आर्थिक, सामाजिक, राजनीतिक अवस्थाले नै सिर्जना भएको हुँदा राष्ट्रिय अवस्था बारेमा संक्षिप्तमा भए तापनि चर्चा गर्नुपर्ने आवश्यकता छ। नेपाली राज्यको चरित्र 1816 को सुगौली सन्धिसँगै अर्ध औपनिवेशिक हुँदै आएको छ। त्यसमाथि साम्राज्यवादको आर्थिक उदारीकरण र भूमण्डलीकरणको नीतिले देशको उदयमान पुँजीपति वर्गमाथि दलाल पुँजीपतिको अतिक्रमण हुँदै आएको छ, जसले गर्दा नेपाल विदेशीहरूको उत्पादन खपत गर्ने बजार र हामी नेपाली त्यसको उपभोक्ता मात्र भयौँ। जीवनयापनका लागि उत्पादन सुरुवात भारतमा गोर्खा भर्ती केन्द्रको स्थापनाबाट हुन्छ। 1950 को असमान सन्धि, नेपाल भारत शान्ति तथा मैत्री सन्धिपछि त्यसले तीव्रता पाएको हो। 2046 सालभन्दा पहिला रोजगारको लागि तेस्रो मुलुकमा जानेहरूको संख्या नगण्य थियो। केही कुलीन घरानका व्यक्तिहरूका सन्तान उच्च शिक्षाको लागि विकसित देशमा गए तापनि आम श्रमजीवी भनी 2046 सालको परिवर्तनपछि नै जान थालेका हुन्। त्यसभन्दा पहिला राजनीतिक संरक्षण प्राप्त व्यक्ति वा पहिलेदेखि नै त्यहाँ पुगेकाहरूले व्यवस्था गरी श्रमिकको रूपमा पठाउने मगाउने गर्दथे। 2046 पछि बनेका सरकारको तथाकथित क्रान्तिकारी कदम वैदेशिक रोजगारीको नाममा आफ्ना आसेपासेहरू मार्फत मेन पावर कम्पनीहरू खडा गर्ने र विभिन्न देशहरूमा श्रम सम्झौता गरी नेपाली श्रमको वैदेशिक पलायनको बाटो नै खोलिदिए। खासमा 2046 पछि बनेका सरकारहरू राष्ट्रिय चिन्तनभन्दा पनि छिटो सत्तामा पुग्ने र टिकिरहन लोकप्रियता हासिल गर्न अनेक असमान अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरे। 2046 भन्दा पहिले रोजगारीको लागि केवल भारतमा निर्भर रहनु पर्दथ्यो। त्यसपछि भारतको विकल्पको रूपमा खाडी मुलुकहरूमा गएर त्यहाँ नेपाली श्रम सुलभको बिक्री भइरहेको छ। त्यसपछि मलेसिया आउँदै अहिले विश्वका प्राय सबै देशहरूमा नेपालीहरू रोजगारीको लागि पुगेका छन्। कानुनी गैर कानुनी जसरी हुन्छ ज्यानको बाजी लगाएर नेपाली श्रमिकहरू तेस्रो मुलुकमा पुगेका छन्। धन सम्पत्ति जोड्ने, बुढेसकालमा सुख काट्ने रहरले, तर त्यो रहर अहिले पीडामा बदलिएको छ। जीवनमा दुःख र बुढेसकालमा सुख भोग्ने कल्पना बोकेर तेस्रो मुलुक गएको पहिलो पिँढी अहिले बुढोलीको उकाली चढिरहेको छ र बुढेसकालमा आफ्ना सन्तानहरू रोजगारीको लागि तेस्रो मुलुक पुगेको आफ्नो दुःख बिरामीमा हुँदा असह्य एवं एक्लोपन महसुस गरिरहेको छ। 2046 सम्मको पिँढी अनपढ या कम पढेका भएर भारतमा श्रम बेचिरहेको थियो, तर अहिले उच्च शिक्षा हासिल गरेका बौद्धिक एवं रचनात्मक क्षमतावान भएका प्रतिभा बोकेका नागरिकहरू विदेशीको अवस्था छ। त्यो अत्यन्त चिन्ताको विषय हो। यस प्रकारको श्रम शक्ति पलायन हुँदा राष्ट्र निर्माणमा समेत गत्यारोप पैदा भएको छ। देशमा रोजगारीको अभाव, भविष्यको अनिश्चितता, भ्रष्टाचार, कुशासन आदिले नागरिकहरूमा असन्तोष, युवाहरूमा डिप्रेसन थियो। त्यसलाई त्याग गराई प्रतिगामी तत्त्व एवं विदेशी शक्ति केन्द्रहरूले आफ्नो पक्षमा उपयोग गर्ने प्रयासमा जेनजी युवा आन्दोलन भाद्र 23 र 24 गते घटेको घटना हो। 23 गतेको घटनामा सरकारद्वारा गरिएको दमनमा निर्दोष युवाहरूको ज्यान गयो। 24 गते राष्ट्रका ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत लगायत राष्ट्रिय स्वामित्वका भौतिक पूर्वाधार, सामग्री तथा निजी सम्पत्तिहरूमा व्यापक तोडफोड र आगजनीका घटनाहरू भयो, जसले नेपालको अर्थतन्त्रमा ठूलो क्षति भएको छ। यसले नेपालको अर्थतन्त्रलाई पछाडि धकेलेको छ। यो भौतिक संरचना र अर्थतन्त्रलाई मात्र होइन, जनताको आन्दोलनको बारेमा स्थापित लोकतान्त्रिक मूल्य र मान्यता समेत ध्वस्त बनाएको छ। अहिले बनेको सरकार जेनजीको सरकार भने तापनि यो असंवैधानिक प्रक्रियाबाट बनेको र अराजक व्यक्ति वा शक्ति केन्द्रको दबावमा काम गरिएको छ। जेनजी उमेर समूह कुनै दल वा सङ्गठन होइन। उनीहरूको आन्दोलनमा विभिन्न स्वार्थ भएका प्रतिगामी र साम्राज्यवादी शक्तिहरूको घुसपैठ भएकै कारण यति गम्भीर प्रकारका घटना भएको हो। घटनामा अनुचित प्रकारले भएको बल प्रयोग दमनको लागि जिम्मेवार सरकार र प्रशासनिक व्यक्तिहरूका साथै तोडफोड र आगजनीमा भएको घुसपैठ र बाहिरबाट भड्काउने तत्त्वहरू सबैको निष्पक्ष छानबिन र कारवाही हुन जरुरी छ। प्रवासी नेपालीको मतदारीको प्रश्न। हामी 21औं शताब्दीको तेस्रो दशकमा बाँचिरहेका छौँ। एकातिर सञ्चार क्षेत्रमा प्रविधिको विकास र इन्टरनेटको माध्यमबाट संसार नै मुठीमा भएको छ। अन्तरिक्षमा हुने उल्काहरूका हलचलदेखि लिएर गाउँका कुना काप्चाहरूमा हुने घटनाका साथै मरे भागेका घटनाका खबरहरू पलभरमै पाउन सकिन्छ। इन्टरनेटलाई प्रयोग गरेर अन्तरिक्षमा सेटेलाइट उपकरण लन्च गर्नेदेखि टाढा देशका आफ्ना दुश्मनहरूमाथि साङ्घातिक आक्रमण गर्ने सम्मका घटनाहरू भएका छन्। तर हामी नेपालीहरू अर्काको देशका गल्लीहरूमा छाक छानिरहेका छौँ। 200-400को सङ्ख्यामा होइन, देशकै जनसङ्ख्याको 1/3 अनुपातमा यो अत्यन्त आपत्तिजनक र शर्मनाक अवस्था हो। तर देशको राज्य सत्ता त्यसको लागि किञ्चित पनि गम्भीर छैन। भारत लगायत तेस्रो मुलुकबाट प्रवासी नेपालीहरूले पठाएको रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा ठूलो महत्त्व राख्दछ। तर नेपालका सत्ताधारीहरूले प्रवासी नेपालीहरूको हक अधिकार र सामाजिक सुरक्षाको विषयमा कुनै ध्यान दिने गरेको छैन, पाइँदैन। प्रवासी नेपालीहरूको अधिकार, वैदेशिक पलायनको रोकथाम वा न्यूनीकरण नेपाली राजनीतिमा छेगो जस्तै भएको छ। जसले पनि आफूलाई प्रवासी नेपालीको सच्चा हितैषी बताउन भोट राजनीति चलाएका छन्, तर व्यवहारमा प्रवासी नेपालीहरू चुनावी एजेन्डाका पात्र मात्रै बनेका छन्।